हेलो गाइज, हाम्रो अब थर्ड इयरको फर्म पनि खुलिसकेको छ र अब कसरी ट्याक्स कटाउने त भन्ने सबैमा डर पनि लागिराखेको होला। हामीले अब कसरी कटाउने भन्दा पनि कसरी अलि धेरै मार्क्स ल्याउने भन्ने हिसाबले पढ्नुपर्छ। पढ्दाखेरि झ्याप्प हामीले नपढेको आयो भने फेरि अर्कोतिरबाट रिकभर गर्न सकियोस्, त्यो तरिकाले पढ्नुपर्छ। पढ्दाखेरि यस अन्तर्गत रहेर हामीले कुन कुन च्याप्टरहरू पढेर कति कति मार्क्सको आउँछ, त्यसबाट कसरी सजिलै हिसाबहरू सल्भ गर्न सकिन्छ भनेर छलफल गर्नेछौँ। यस हामीले पास मात्र हुनको लागि चाहिँ जम्मा तिनवटा चारवटा च्याप्टरको राम्ररी कन्सेप्ट बुझे मात्र हुन्छ। त्यसको लागि मैले सजिलैसँग बुझ्ने गरी नै र कन्सेप्ट क्लियर हुने गरी नै गरेर सकेसम्म हिसाब सल्भ गर्ने प्रयत्न गर्छु। हजुरहरूले पनि नजानेको अथवा आफूलाई केही कन्फ्युज भएको छ भने त्यो कमेन्ट बक्समा राम्ररी जानकारी गराउन सक्नुहुन्छ र सकेसम्म मैले राम्रो बुझाउने गरेर कन्सेप्ट क्लियर हुने नै गरेर भिडियो अपलोड गराउने र हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु।